आजको यस भिडियोमा तपाईँलाई म डिबीको रिजल्ट कसरी हेर्ने भन्ने बारेमा बताउन गइरहेको छु। डिबी रिजल्ट 2026को रिजल्ट तपाईँले हेर्नका लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा डिबी रिजल्ट 2026 भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँले चाहिँ पाउनुहुन्छ यो किसिमको पहिलो पेज। तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै खुल्छ यो किसिमको इन्टरफेस। सिम्पली तपाईँले चाहिँ यहाँनिर अब आफ्नो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर अर्को एउटा अप्सन छ, जुन अप्सन तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। चेक स्ट्याटस भन्ने अप्सन तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै आउँछ यो किसिमको इन्टरफेस। तपाईँले यहाँनिर चाहिँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ सिम्पली अब सानो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले डिबी लोटरी 2026 भर्दाखेरिको कन्फर्मेसन नम्बर भन्ने हुन्छ। तपाईँले त्यो यहाँनिर आफ्नो नम्बर तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ। त्यो नम्बर लगाइसकेपछि तपाईँले सिम्पली यहाँ चाहिँ आफ्नो पहिलो नेम, फर्स्ट नेम लगाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ यहाँनिर चाहिँ फर्स्ट नेमको सट्टामा तपाईँले लास्ट नेम प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नामको पछाडि भएको शर्मा, खत्री, कार्की, राय, समथिङ तपाईँ के छ त्यो किसिमको तपाईँले चाहिँ यहाँनिर आफ्नो last name, family name use गर्नुपर्ने हुन्छ। त्यहाँपछि तपाईँले डिबी भर्दाखेरि प्रयोग भएको कन्फर्मेसन नम्बरमा भएको चाहिँ तपाईँको डेट अफ बर्थ यहाँ तपाईँले युज गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो डेट अफ बर्थको चाहिँ इयरलाई मात्रै तपाईँले यहाँनिर लगाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले सिम्पली चाहिँ यहाँनिर यो क्याप्चालाई इन्टर गरेर तपाईँले सबमिट गर्नुभयो भने तपाईँको रिजल्ट सो गर्छ। तपाईँ पास हुनुभएको छ भने कङ्ग्रेचुलेसन भनेर आउँछ भने तपाईँले चाहिँ फेल हुनुभयो भने तपाईँको चाहिँ डिबी परेन भनेर देखाउँछ। तपाईँले सिम्पली यही किसिमले आफ्नो डिबीको रिजल्ट चेक गर्न सक्नुहुनेछ।